जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम नमस्कार। दर्शकवृन्द, फरक ढङ्गको फरक कार्यक्रम लिएर तपाईँहरू सामुमा आइसकेको छु। कार्यक्रम प्रस्तोता हरि बोहरा। किनकि जय होस् टिभीबाट हामीले विभिन्न कार्यक्रम तपाईँ सामु लिएर आउने गरेका छौँ। सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका दुम्जामा अहिले हामी आइसकेका छौँ र यहाँको विशेष गरेर कुशेश्वर महादेव भनेर नचिन्ने कोही पनि छैन। किनकि जुन यातायातमा चाहिँ ओहोरदोहोर गर्नुहुन्छ, बिपी राजमार्गबाट हिँड्नुहुन्छ, सबैलाई कुशेश्वर महादेवको दर्शन गरेर मात्रै हाम्रो गन्तव्यतिर हामी लाग्छौँ। त्यसै सन्दर्भमा केन्द्रित रहेर यहाँका विविध कुराहरू जति हामीलाई थाहा भएका छैनन् त्यति स्पष्ट पार्नका निमित्त यस्तो व्यक्ति जो अहिलेको अतिथिलाई हामीले निम्ताएका छौँ कि यहाँको बारेमा प्राध्यापक डाक्टर माधव भट्टराई, किनकि उहाँलाई ज्योतिष सङ्घदेखि लिएर सूर्य पञ्चाङ्गदेखि लिएर गोजी पात्रोदेखि लिएर उहाँलाई नचिन्ने सायद कमै होलान्। गुरुदेव स्वागत छ।
नमस्कार। नाउँ यहाँले भनिहाल्नुभयो, माधव भट्टराई। म एउटा धार्मिक कार्यकर्ता हो। अब धेरै वर्ष पहाडदेखि तराई हुँदै काठमाडौँमा गएर काठमाडौँमा आउने 5 दशकभन्दा बढी समय बिताइयो। अब सेवा भनौँ, काम भनौँ, जसरी भए पनि परोपकारार्थम इदम शरीरम, सेवा गर्नुपर्छ, उपकार गर्नुपर्छ, परोपकार गर्नुपर्छ भावनाले प्रेरित भएर केही काम गरियो। म प्राध्यापक हो, पढाउने मान्छे। अहिले म यो पढाइ पनि छोडेर एक किसिमले अब भन्ने हो भने वानप्रस्थ आश्रमको समयमा म अहिले छु र यो नेपालको अति पावन, अति रमणीय लीलावती र स्वर्ण कौशिकीको सङ्गम दुर्गा तीर्थको कुशेश्वर महादेवमा आएर मैले केही समय यहाँ बस्ने अवसर पाएको छु। तलतिर कलकल सुनकोशी बग्छ, महादेव कुशेश्वर महादेव विराजमान हुनुहुन्छ, जो आदि ज्योतिर्लिङ्गको रूपमा उहाँ प्रसिद्ध हुनुहुन्छ। जति यसको प्रचार हुनुपर्ने प्रचार भएको थिएन तापनि यहाँ अब हुनेछ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू जस्तो युवाहरू, नयाँ चाहिँ सञ्चार माध्यममा क्रियाशील व्यक्तित्वहरू यहाँहरू आइराख्नु भएको छ र म यही भगवानको सेवा, आफ्नो अध्यात्मको साधनामा अहिले कुशेश्वरमा बसिरहेको छु।
गुरुदेव, यो जुन अध्यक्ष गरिमय पदमा रहेर कति समयसम्म रहेर तपाईँको कार्यकाल कतिसम्म चलाउनु?
मैले नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष लगभग एक दशक 10 वर्ष जति मैले त्यसको सञ्चालन।
अहिले भूपो हुनुहुन्छ।
अहिले रामचन्द्र गौतम मेरै साथी हो, मेरै सहकर्मी। म क्याम्पस हुँदा उहाँ सहायक क्याम्पस हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसमा, म पछि उहाँ हुनुहुन्छ अहिले।
गुरुदेव, त्यति बेलसम्म 10 वर्षसम्मको कार्यक्रममा पञ्चाङ्ग निर्णय समितिमा अध्यक्ष भएर चलाउनुमा त्यो भित्रका केही रहस्य, खुसी कस्तो कसरी बित्यो त तपाईँको?
10 वर्षमा एक किसिमको सङ्घर्ष पनि गर्नु पर्यो। धर्मको स्थापना, किन जुन हाम्रो जुन पात्रो बन्छ नि त्यो हाम्रो धार्मिक संविधान हो, होइन? राजनीतिक संविधान हाम्रो नेपालको संविधान छँदैछ। धर्ममा कुन दिन के गर्ने, कुन दिन औँसी, कुन दिन एकादशी, कुन दिन सङ्क्रान्ति, कुन दिन के काम गर्नुपर्ने, कुन दिन लगन छ, होइन, कुन दिन मुहूर्त छ, कुन दिन छैन, कुन दिन व्रत हो, कुन मेला हो, यी सबै कुरा बताउने त्यो त्यसलाई चाहिँ हामीले सकेसम्म समावेशी अभिलेखको रूपमा विकास गऱ्यौँ। म अध्यक्ष भएपछि जस्तो हामीले सबै धर्म, हिन्दू, बौद्ध, जैन, सिख लगायत र नेपालका हरेक जातिहरू, किन सबै जातिको अर्को कुनै पात्रो छैन, यही एउटा पात्रो हो साझा। त त्यस कारणले हामीले किराँतको पनि त्यहाँ राख्यौँ, किराँतदेखि लिएर चेपाङसम्मको हामीले राख्दाखेरि मलाई खुसी लाग्यो, किन सबैको समावेश त्यहाँ राख्न पायो, पर्व, जात्रा, दिवस, जयन्ती। र नेपाल सरकारले यहाँलाई पक्कै पनि सम्झना छ, नेपाल सरकारले म अध्यक्ष हुँदा एउटा यस्तो आदेश दियो, 11 महिनाको पञ्चाङ्ग बनाऊ भनेर, क्याबिनेट पञ्चाङ्ग।
11 महिनाको। हजुर।
अब त्यो के भने मलाई बडा धर्म सङ्कट पऱ्यो, तर सबै ज्योतिषी साथीहरू र सबै धार्मिक क्षेत्रका व्यक्तिहरू, सङ्घ संस्था सबैको यस्तो सहयोग मैले पाएँ। नेपाल सरकारको क्याबिनेट डिसिजन जो प्रचण्डको अध्यक्षतामा भएको त्यो निर्णय थियो, त्यो निरस्त गरियो र हामीले परम्परादेखि मानेको 12 महिनाकै पञ्चाङ्ग तपाईँहरूको हातमा अहिलेसम्म चलिराखेकै छ। त्यो मलाई एउटा गर्व छ मेरो चाहिँ एउटा के भने अब मलाई कसैले अहिले फेरि अध्यक्ष हो भन्यो भने पनि म त्यस्तो काम गर्न सक्छु कि सक्दिनँ, त्यस कारणले मैले अहिले धेरै त्यस्तोमा उत्साहित भएर म अगाडि सर्दिनँ। र यस्ता यस्ता कामहरू भए र त्यो पञ्चाङ्गलाई सबै जात जातिको पूर्वदेखि पश्चिम सबै क्षेत्रको त्यहाँ चाहिँ पर्वहरू चाडहरू समेत पनि त्यहाँ समावेश गर्न पाइयो। यिनै कुरा हुन्।
र मेरो लागि।
गुरुदेव एकदम राम्रो कुरा गर्नुभयो। यो प्रश्नमा मैले एउटा कुरा तपाईँलाई के सोध्न खोजेँ भने तपाईँले स्पष्ट पारिदिनु पर्यो, पञ्चाङ्ग निर्णय समितिले निर्णय गरिसकेपछि जन्मेदेखि मर्ने बेलासम्मका सबै कुरा त्यहाँ आउँछन्। यता कता त कोही बेला धर्मको बारेमा पनि पञ्चाङ्ग निर्णय समितिलाई चाहिँ तपाईँको अलिकति लापरवाही गरेर कता कता चाहिँ कोही बेला चाहिँ काम गर्ने त्यस्तो शुभ कार्य माङ्गलिक कार्य पनि गर्ने भेटिन्छ। त्यसको लागि चाहिँ पञ्चाङ्ग निर्णय समितिले के कारवाही गर्छ?
अब पञ्चाङ्ग निर्णायक समितिलाई नेपाल सरकारले दिएको अधिकार भनेको नेपालमा तिथि मिति चाड पर्व व्रत पूजा कर्मको लागि सबै त्यो समावेश भएको त्यो सम्पूर्ण सामग्री समावेश भएको पञ्चाङ्ग तयार गर्नु भन्ने आदेश छ। अब हामी त्योभन्दा बाहिर जान सक्दैनौँ। हामी कुनै पनि निर्णय गर्दाखेरि एकजनाले गर्दैन। नेपाल पञ्चाङ्ग निर्णायक समितिको अब अहिले तत्काल हालैको त म सबै भन्नु कुरा सक्दिनँ, म सधैँ किनभने नियमित रूपमा जानु, उहाँहरूले बोलाउँदा कहिलेकाहीँ जान्छु म, जस्तो पञ्चाङ्गको निर्णय हुँदा पञ्चाङ्गको फाइनल हुने बेलामा बोलाउनुहुन्छ त्यो बेला जाने गर्छु, नत्र म रेगुलर अहिले जान्न म। तर हामीले एउटा उदाहरणको लागि एउटा विवाहको साइत निकाल्दा पनि त्यहाँ 50 जना मान्छे बसेर छलफल गरेर एक एक मिनेट मिनेटको हिसाब गरेर हामी मुहुर्त निकालेका हुन्छौँ। अब त्यसमा कसैले चाहिँ फरक ढङ्गले अथवा कसैले त्यसलाई चाहिँ मिचमाच गरेर काम गर्न खोज्यो भने अब त्यसलाई हामी शास्त्रीय मान्यता दिँदैनौँ। त्यो व्यक्तिको स्वतन्त्रता हो उसले, किनभने नेपाल सरकारले कोर्ट म्यारेजको व्यवस्था पनि गरेकै छ। विवाहकै कुरा पनि अनेक किसिमका विवाह, 8वटा विवाह त हाम्रा परम्परादेखि छँदै थिएन। प्रेम विवाह पनि छ, हरण गरेर लैजाने, केटी हरण गरेर लैजाने विवाहको प्रथा पनि हाम्रोमा छँदै थियो होइन। तर वैदिक जो विवाह हो, होम गरेर जुन ब्राह्म विवाह हो त्यो गर्नलाई चाहिँ साइत चाहिन्छ। त्यसको लागि हामी साइतभन्दा बाहिरकोमा हामी लगन दिन सक्दैनौँ। अब व्यक्तिले स्वेच्छाले के गर्छन् त्यसको चाहिँ हामी सबै जिम्मा लिन सक्दैन पञ्चाङ्ग निर्णायक समितिले। तर के भने हामीले जे निर्णय गर्छौँ त्यो चाहिँ व्यापक रूपमा छलफल गरेर शास्त्र परम्परा दुईटालाई हेरेर हामी गर्छौँ।
गुरुदेव एकदम राम्रो कुरा। अब जुन तपाईँको पञ्चाङ्ग निर्णय समितिले अब 2077 साल चलिरहेको छ, यो 78 सालको चाहिँ सबै कुरा निकाल्नका लागि कहिलेदेखि तपाईँको कार्यकालमा कति महिनादेखि अगाडि यो छलफल हुन्छ गुरुदेव?
हामीले त अब के गर्छौँ भने अब यो अहिलेको पात्रो निस्कन्छ भनौँ माघ फागुनसम्म, ढिलोमा फागुनतिर नभए माघमा हामी पात्रो निकालिसक्छौँ त्यो सामान्यतया। त्यसपछि हामी वैशाखबाट हामी नयाँ पात्रोको अब अर्को केही गणनामा केही चाहिँ प्रशिक्षण गर्नुपर्ने हो कि पञ्चाङ्गकारहरूलाई हामीसँग एक दर्जनभन्दा बढी पञ्चाङ्गकार छन् जो आफ्नै मेहनतले आफ्नै परम्पराको ज्ञानलाई उपयोग गरेर उनीहरूले त्यो पात्रो बनाउँछन्। अनि उहाँहरूलाई के तैपनि केही थप सिकाउनुपर्छ, उहाँहरूको केही जिज्ञासा छ भने हामीले 1-2 महिना क्लास चलाउँछौँ। अनि हामी सूचना निकाल्छौँ करिब जेठतिर सूचना। अब अर्को सालको पात्रोको लागि अब लगभग ढिलोमा भदौ नभए पनि साउन महिनाभित्र नभए भदौ महिनाभित्र पात्रो बुझाउनु होला भनेर हामी अर्को सालको पात्रो, जस्तो अब 78 सालको पात्रोलाई हामीले त्यसै गरी पहिले निकालेका छ। त्यस्तै अब आउँदो चाहिँ 79 सालको लागि पनि हाम्रो चाहिँ 78 सालको जेठतिर हाम्रो सूचना निस्कन्छ। अनि त्यो पात्रो भएपछि अनि पञ्चाङ्गकारहरूले त्यो दसैँपछि सबैजना एक ठाउँ बसेर आफ्नो आफ्नो पात्र अलग अलग बुझाउनुहुन्छ, सबैजना बसेर अनि त्यहाँ रुजु गर्नुहुन्छ। तिथि मिति वैशाख 1 गतेदेखि अर्को चैत्र मसान्तसम्मको हरेक तिथि मिति घटना माने गणनाको, त्यसपछि आएका पर्वहरूको सबै निकाल्नुहुन्छ। अनि उहाँहरूले रुजु गरेर एउटा तयारी गरिसकेपछि अनि समितिका साथीहरू बस्नुहुन्छ। अनि समितिका साथीहरूको साथसाथै समितिभन्दा बाहिर त धेरै विद्वानहरू, विदुषीहरू, विज्ञहरू छुटेका हुन्छन्, उहाँहरूलाई पनि बोलाएर पहिलेदेखि अनुभव भएका, ज्ञान भएका ज्योतिषका, धर्मशास्त्रका विद्वानहरूलाई बोलाएर फेरि हामी त्यो 1-1.5 महिना चाहिँ फेरि छलफल गर्छौँ, एक एक गरेर अन्त्यमा हामी मुहुर्त, अरू सबै चाड पर्व सबै भइसकेपछि अनि लास्टमा मुहुर्त होइन, विवाहको, व्रतबन्धको अनि अरू मुहुर्तहरू, अब ग्रहणको गणना गरेर ग्रहण ठ्याक्क मिल्नु पऱ्यो नि त होइन। अब पछि हुने अर्को सालको ग्रहण चाहिँ हामीले पहिले निकाल्नु पर्यो, त्यसमा त त्यो फर्मुला अनुसार ठ्याक्क मिलेन भने फेरि कहिलेकाहीँ त्यसमा समय लाग्छ होइन, थोरै मतभेद पनि हुन्छ, फेरि पुस्तकहरू धेरै थरी छन्, ती सब मिल्ने निकालेर हामी त्यो गरेर अनि स्वीकृति दिएर छाप्न पठाउँछौँ। यसरी बजारमा आउँदछ।
दर्शकवृन्द, जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ, यस्तो व्यक्तित्व गुरुदेव हामीले भेटाएका छौँ कि जो तपाईँ पञ्चाङ्ग निर्णय समितिका पनि अध्यक्ष हुन्। किनकि जो ज्योतिष गुरुदेव हुनुहुन्छ, जो ओमकार परिवारभित्र बाँधेर बस्नुभएको छ। धर्म, संस्कार र संस्कृति के हो र भोलिका दिनमा हामीले के कस्ता काम गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले एकदम महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ र यस्तो व्यक्तित्वसँगको पनि कुनै पनि के सल्लाह सुझावको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। फेरि म लागेँ गुरुदेवतर्फ। गुरुदेव, जुन अहिले तपाईँको यो पञ्चनिर्णय समितिबाट भइरहेका छन्, पहिला जुन तपाईँको कार्यकाल र अहिलेका चाहिँ जुन धर्ममा ओमकार परिवारभित्र बाँधेका एक मुष्टमा चाहिँ तपाईँको यो ओमकारभित्र बसेर चाहिँ काम गर्ने सबै पञ्चनिर्णय समितिमा बसेर काम गर्ने एक साथले गरिरहेका छन् कि यता कता दायाँ बायाँ गएको देखिन्छ कि तपाईँको चाहिँ जुन निर्णय समितिले गरेको भित्रै बस्ने छन् कि दायाँ बायाँ कता समितिभित्र बसेर हेर्दाखेरि चाहिँ समितिको अधिकारभित्र छन् कि बाहिर कतै के गएको देखिन्छ?
भिन्न रुचि रि लोक। हरिजीले साह्रै राम्रो प्रश्न फेरि सोध्नुभयो। मान्छेको रुचि फरक हुन्छ, विभिन्न सम्बन्ध फरक हुन्छन्, त्यसले गर्दा कहिलेकाहीँ सानोतिनो विचलन देख्न सकिन्छ। अब अहिलेको मैले अघि पनि निवेदन गरेँ, म सबै अहिलेको जिम्मेवारी पूर्वक भन्न त सक्दिनँ, तैपनि त्यहाँ जो आबद्ध भएका छन्, जो समितिमा रहेका छन्, अब समितिमा रहेका केही साथीहरूमा केही कुरामा असन्तोष पनि हुनसक्छ, त्यो अहिले मैले त्यो बुझिरहेको छु। तर अब हाम्रो पालामा त्यस्तो थिएन, हामी एक मत एक रायले निर्णय गर्थ्यौँ, त्यो निर्णय हामी कार्यान्वयन नै गर्थ्यौँ। अब अहिलेको चाहिँ परिस्थिति पनि फरक भयो, अब यहाँ राष्ट्रको परिवेशै फरक भइरहेको छ अहिले, त्यसले गर्दाखेरि अलिकति मान्छेमा कहिलेकाहीँ विचलन आउन सक्छ। तैपनि त्यो त्यहाँ निर्णय भएको कुरालाई हामीले प्रश्न उठाउने स्थिति चाहिँ कमै देख्छु म। र अब कहिलेकाहीँ अब बाहिर पण्डित भनौँ अथवा ज्योतिषी भनौँ अथवा विद्वानहरू पनि कहिलेकाहीँ मतभेद र एउटा कहिलेकाहीँ चित्त नबुझ्दा कुरा पनि आएका छन्। जस्तो अब यहाँले सान्दर्भिक एउटा उठाउनु भएको छ कुरो, हामीले परम्परागत 12 दिन 13 दिनसम्म हाम्रा चाहिँ पितृकर्म गरे हो होइन, काजक्रिया। अब अहिलेका मानिसहरू केही मानिस त्यो मान्छेलाई मान्दा त्यो न शास्त्रले मान्दछ न समाजले मान्दछ, 5 दिनमा क्रिया हुन्छ भनेर मान्छेले चाहिँ भन्ने एक थरी मान्छे आए होइन। अब त्यो त मानिँदैन नि, कसरी 5 दिन कसरी? हाम्रो त के भने टाढा गएको छ काजक्रिया गर्ने कर्ता आइपुगेन समयमा भने हामी त पछि गएर 5 दिनमा सक्ने एउटा छोटकरी विधि छ, त्यो शास्त्रसम्मत छ। किन आएन, टाढा छ नि मान्छे, आउँदा आउँदै भयो विदेशमा छ, पहिले यातायात नभएको टाढा टाढा चाहिँ परदेशमा छ। अब ऊ आउँदाखेरि ढिलो पनि हामी 8 दिनपछि आयो भने पनि के गर्छौँ भने उसले चाहिँ त्यो खप्टेर 5 दिनमा सिक्ने। तर आज कसैको देहान्त भोलि आजैबाट चाहिँ 5 दिन गर्ने गर्न कुनै हालतमा हाम्रो हुन सक्दैन, यस्ता कुरा पनि उठेका छन् होइन। अब त्यसपछि कसै कसैले पर्व नै सार्नुपर्छ, 1 महिना अगाडि आयो भन्ने कुरा गरेका छन्। त्यो कुरा पनि खै यो हाम्रो यो बुद्धिभन्दा टाढाको कुरा, यो चाहिँ कुनै शास्त्रले निर्देश गरेको मैले पाएको छैन। मैले यसमा धेरै अध्ययन गरेँ। कहिलेकाहीँ हाम्रा सम्वत विक्रम सम्वतमाथि मान्छेले प्रहार गरेका छन्। हाम्रो नेपालको जुन विक्रम सम्वत हो, यो संसारमा सबैभन्दा म दाबीको साथ भन्न सक्छु यस्तो वैज्ञानिक र व्यवहारिक सम्वत दुनियाँमा अर्को छैन। म महादेवको अगाडि मैले बुझेसम्म है, किनभने इस्वी सम्वत पनि हेरेँ, नेपालमा चलेका शक सम्वत पनि हेरेँ, नेपाल सम्वत पनि हेरेँ, सबैभन्दा वैज्ञानिक सूर्यसँग चल्ने सम्वत विक्रम सम्वत हो। किन तपाईँ ज्योतिषी मान्छे, जब सूर्य मीन राशि पुरा गरेर मेष राशिमा प्रवेश गर्छ त्यहाँ नयाँ सम्वत सुरु हुन्छ हाम्रो। ल हेर्नु त, राशि चेन्ज भएपछि अनि एक वर्षसम्म सूर्य त्यही घुमिरहन्छ, जब पुरा गर्छ अनि विक्रम सम्वत फेरिन्छ र प्रकृति अनि त्यो बेला नयाँ पालुवा लाउने, नयाँ बिरुवाहरू उम्रिने, नयाँ खेती हुने ठाउँ कहिले त भने चैत वैशाखबाट नयाँ चाहिँ सिर्जना सुरु हुन्छ। प्रकृतिसँग मिल्ने, शास्त्रसँग मिल्ने, हाम्रो नेपालीमा अत्यन्त लोकप्रिय सम्वत। यी कुराहरूमा कहिलेकाहीँ मानिसहरूले प्रहार गर्छन्, विक्रम सम्वत चाहिँ हुँदैन, हामीलाई इस्वी सम्वत लगाउने भन्ने कुरा गर्छन्, अर्को सम्वतको कुरा गर्छन्, जुन कुरा व्यावहारिक पनि छैन। हाम्रो मौलिकता यो एउटा हाम्रो पहिचान हो विक्रम सम्वत
गुरुदेव एकदम राम्रो कुरा गर्नुभयो। जो तपाईँको गुरुकुलमा पढेका गुरुदेव ज्योतिष बन्छु, भोलिका भावी दिनमा म एउटा केही गर्छु भनेर ज्योतिष पढ्नका निमित्त गुरुकुलमा धेरै सङ्घर्ष गरेर पढ्नुभएका गुरुदेवलाई तपाईँ ज्योतिष के हो र ज्योतिषले गर्नुपर्ने दायित्व र महत्त्वपूर्ण भूमिका के हो के भनेर चाहिँ तपाईँ एउटा गरिमय पदमा रहेको मान्छे जो अब ज्योतिष पढ्नेका भोलिका भावी दिनका मान्छेलाई चाहिँ ज्योतिष के हो र ज्योतिषमा गरिमय पदमा रहेर चाहिँ आफूले जुन जिम्मेवारी पुरा गर्न पर्ने कुरा के हो कसरी स्पष्ट पार्नुहुन्छ?
होइन। गुरुकुल त के भने वेदो खिलो धर्म मूलम, धर्मको जड के हो भने गुरुकुल हो, वेद हो। वेद कहाँ पढाइ हुन्छ? गुरुकुलमा पढाइ हुन्छ। वेद भएन भने हाम्रा आचार विचार संस्कार सबै हराउँछन् है। अहिले अब हामीले देखिरहेको छौँ, मलाई थाहा छ नेपालका कतिपय दुर्गम जिल्लामा कर्मकाण्ड गराउने मान्छे पाइँदैन होइन। हामी यहाँ अब यो अहिले हामी यो सिन्धुली जिल्लामा कुशेश्वर भयो भने यो तिनवटा जिल्लाको तिनवटा पहाडको तिनवटा शिखरको सङ्गममा छ। हामी त्यो अगाडि देखिएको काभ्रे जिल्ला छ, हाम्रो दायाँपट्टि ठ्याक्क सुनकेसी तर्मी रामेछाप जिल्ला छ। यो अहिले हामीले टेकिरहेको ठाउँ तिनवटा जिल्लाको बिचमा यो रहेको गुरुकुल यो पहिल्यै स्थापित हुनुपर्थ्यो, यद्यपि ढिलो स्थापित भयो। र गुरुकुल भएन भने धर्मको रक्षा हुन सक्दैन, संस्कार कर्म हुन सक्दैनन्, कर्मकाण्ड हुन सक्दैन। त्यसले गर्दा गुरुकुल आवश्यक छ। त्यो गुरुकुल कुनै जातिको कुरा होइन, सबैले त्यसमा सहयोग गर्नुपर्छ। सकिन्छ आफै पढ्नुपर्छ, वेद पढ्ने अधिकार हामीले सबैले मन्त्र लिएका हुन्छौँ कि होइन। त्यो मन्त्र किन लिएको भने त्यो वेदको चाहिँ अधिकार पढ्ने अधिकारको लागि वेद त्यो मन्त्र लिएका हुन्छौँ। हामी सबैले पढ्नुपर्छ अथवा आफैले नपढे पनि त्यो गुरुकुललाई बचाउनुपर्छ। र हाम्रो धर्म संस्कृति, हाम्रा यो धरोहरहरू नेपालको होइन, यस्ता चाहिँ आदिलिङ्गमा हामी बसेका छौँ। आदिलिङ्गको प्राङ्गणमा अहिले हामी यहाँ बसेर चर्चा गरिरहेका छौँ। त्यस कारणले गुरुकुल भएन भनेदेखि त धर्मको रक्षा हुने कुनै उपाय नै देख्दिनँ म त। त्यस्तो महत्त्व।
र गुरु एउटा कुरा स्पष्ट पारिदिनु, ज्योतिष भनेको के हो?
ज्योतिषम नयनम स्मृतम, सारा कर्मको आँखा चाहिँ ज्योतिष। आँखा भने पहिले आँखा हेर्नु पर्यो नि, अनि पो कदम चालिन्छ त। पहिले आँखालाई के भन्नु पर्यो, आज के हो, आज चाहिँ हामी पौषे औँसीमा छौँ, पौखे औँसी छौँ है। अब फेरि भोलिबाट के हामी उत्तरायण, सूर्यले अब हामीले देखिसक्यौँ सूर्य उत्तर लाग्छ, भोलिलाई उत्तरायण आरम्भ माघ 1 गतेबाट उत्तर भगवान् सूर्यको गति सुरु भयो, उत्तरायण सुरु भयो। अब हाम्रा कर्महरू खुल्छन्, तर अस्तले गर्दाखेरि यसबाट विवाह व्रतबन्धको लगनहरू अहिले दिन सकिया छैन अब चैतसम्म।
जुन
ज्योतिषले बाटो नदेखाइ कोही पनि एक कदम पनि हिँड्न सक्दैन, त्यस्तो महत्त्वपूर्ण चाहिँ ज्योतिष हो। त्यस कारणले ज्योतिषलाई वेदका 6 अङ्ग होइन, वेदका 6 अङ्गमध्ये होइन व्याकरणको महत्त्व छ, शब्दको अर्थ कसरी लगाउने, शब्दको व्युत्पत्ति कसरी गर्ने होइन, अरू सबै शिक्षाको महत्त्व छ, कल्पको व्याकरण छ, छन्दको महत्त्व छ साहित्यमा अथवा अरू शास्त्रमा। तर ज्योतिषले चाहिँ सबैलाई आँखै देखाइदिन्छ। आँखा नभएको मान्छेको जस्तो महत्त्व छैन, ज्योतिषको ज्ञान नभएको व्यक्तिको त्यस्तै महत्त्व।
दर्शकवृन्द, ज्योतिष भनेको के हो र जो मान्छे आँखा देख्दैन संसारमा दृष्टिविहीन छ त्यस्तै नै हुन्छ। ज्योतिष भनेको एउटा जो भनेको चाहिँ जसले आँखाको ज्वाला र जसले चाहिँ एउटा ज्योति छ, त्यो ज्योतिष बिना एक कदम पनि अघि बढ्न सकिँदैन। गुरुदेवले यस्तो महत्त्वपूर्ण कुरा दिइसकेपछि अब कार्यक्रमलाई हामी लगभग ज्योतिष सम्बन्धीका कुराकानी गरिसकेपछि एकैछिनपछि हामी यो कार्यक्रमलाई अन्तिम गर्छौँ। त्यस कारणले गर्दाखेरि अब फेरि म एकपल्ट गुरुसँग लागेँ। गुरुदेव, तपाईँलाई के कसैले यो ज्योतिष बन्नु भनेर पो हो कि तपाईँको परपूर्वकालदेखि बुवा हजुरबादेखि नै हो कि तपाईँलाई रहर पो लाग्यो कि होइन कसैको देख्नुभयो कि यो तपाईँ यति उत्सव र यति प्रेरणा भएर आउनुको मुख्य कारण?
यो भगवानको प्रेरणा हो, भगवानको आशीर्वाद हो होइन। मैले संस्कृत पढेँ होइन, अब मैले धेरैवटा गुरुकुल, धेरैवटा संस्कृत विद्यालय, मैले गाउँमा प्रारम्भिक संस्कृत कौमुदी सुरु गरेर तपाईँ सबैलाई थाहा छ, नेपालको पहिलो संस्कृत विद्यालय भोजपुरको दिङ्लामा रहेको षडानन्द गुरुले स्थापना गरेको गुरुकुलमा पढेँ।
संस्कृत पढेँ, कुन गुरुकुल पढ्नुभयो?
त्यसपछि गएर मैले जनकपुरमा पढेँ, धरानमा पनि केही समय मटिहानीमा पढेँ। त्यसपछि गएर काठमाडौँको वाल्मीकि संस्कृत महाविद्यालय, अहिले वाल्मीकि क्याम्पसमा त्यहाँ पढेँ। अब त्यति ठाउँमा त अब पढेँ र मैले पढाउनु पनि 7वटा त क्याम्पसमा मात्रै पढाएँ। अब यी कुराहरू चाहिँ लामा हुन्छन्, धेरै गुरुकुलको चाहिँ
गुरुदेव जय जो अब हामी ज्योतिष सम्बन्धी कुराकानी गरिसकेपछि अब हामी कार्यक्रमको अन्तिममा छौँ। जो जय होस् टिभी हेरेर बस्नुभएको छ, सम्पूर्ण ओमकारभित्र बसेका ओमकार ध्वनि जुन ओमकार परिवारभित्र बसेका चाहिँ हिन्दू अवलम्बीलाई के भन्न चाहनुहुन्छ?
स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्मको पालन गर्नुहोस्, अर्काको धर्मको पछि नलाग्नुहोस्, अर्काको धर्मको आदर गर्नु, अर्कालाई निन्दा नगर्नुहोस्, तर आफ्नो धर्म नछोड्नुहोस् होइन। हामीले हाम्रो धर्म बुढो भयो, हाम्रो धर्म पुरानो भयो, अथवा हाम्रो धर्म यी मान्छेले अनेक लान्छना लाउँछन्, ती होइन, त्यहाँ बुझ्ने कोसिस गर्नुहोस्। धर्म भनेको नै आजभोलि मान्छेले विज्ञान भन्छन्, पहिले हामी धर्म भन्थ्यौँ, हाम्रा पुर्खाले धर्म भने। किन धर्म भनेको हामीले गाईको पूजा गऱ्यौँ, गाईका कति गुण छन्। धर्म भनेको हामीले तुलसीको पूजा गऱ्यौँ, तुलसीको मठ, पिपलको पूजा गऱ्यौँ। त किन भनेदेखि धर्म त्यस्तो व्यापक चिज हो। त्यसो भएको हुनाले त्यही संस्कृत पढेँ, ज्योतिष पनि पढेँ, पछि चाहिँ ज्योतिषमा नि काम गर्नु पऱ्यो मैले होइन। अब यो धर्म नछोडिकन काम गरौँ। हाम्रो म नेपालीहरू होइन, संसारका सबै, म त अरू धर्मको मान्छेलाई भन्छु, तपाईँहरू आफ्नो धर्म नछोड्नुहोस्। अर्काको धर्म त एउटा त फेरिने कुरा होइन। धर्म कसरी फेरिन्छ? सूर्यले धर्म फेरिदियो भने के हुन्छ? धर्म सूर्यले त एक मिनट धर्म फेर्यो भने संसार नष्ट हुन्छ, हुँदैन?
होइन। अब नदीले धर्म छोडिदिएर सुकिदियो भने के हुन्छ? गएन। त्यस कारणले मानिसले पनि आफ्नो धर्म छोड्नु हुँदैन। र हाम्रो सनातन धर्म त भन्दाखेरि अब पात्रोमा लेखेकै छ नि, हाम्रो त 2 अरब वर्ष हुन लाग्यो, अरूको धर्मको हिजो अस्ति हिसाब हुन्छ होइन। अब हाम्रो धर्म त 2 अरब वर्ष हुन लाग्यो, 1 अरब 95 करोड वर्षभन्दा बढी भने पात्रमा होइन लेखेकै छ नि, सृष्टि त्यो गताब्दा कति भयो त हाम्रो धर्म। त्यस्तो प्राचीन धर्म, त्यस्तो वैज्ञानिक धर्म, त्यस्तो व्यावहारिक धर्म, त्यसको उदार यो धर्मको पालन गरौँ। यसैमा चाहिँ हाम्रो पहिचान छ, हाम्रो अस्तित्व छ, यसैले हामीलाई माथि पुर्याउँछ होइन। र अरूको लयलयमा नजाउँ, फेसनको पछि नकुदौँ र विधर्मी र विदेशीको हावामा हामी नलागौँ, मेरो अनुरोध त्यही छ। र त्यसैको लागि नै होइन हाम्रो जीवनको मूल्य केमा छ भने धर्मको पालनमा छ।
यो भन्न चाहनुहुन्छ।
हो, त्यस कारणले सबैलाई म एकदम सबैलाई प्रेम गरौँ, सबैलाई चाहिँ सम्मान गरौँ, आफ्नो धर्म नछोडौँ।
विशेष
र यसैमा हाम्रो चाहिँ हामीलाई सुख पनि छ, हामीलाई शान्ति पनि छ र धर्मको महत्त्व चाहिँ ज्यादै ठुलो छ। अब यही हो, यो महत्त्व सबैले बुझौँ भन्न चाहन्छु म। हाम्रा सनातनीहरूलाई, नेपालीहरूलाई र अन्य धर्मीहरूलाई आफ्नो धर्म पाल्नु, अर्काको धर्ममा हस्तक्षेप नगर्नुहोस्।
गुरुदेव, विशेष महत्त्वपूर्ण जानकारी दिनुभयो र महत्त्वपूर्ण समय दिनुभएकामा हजुरलाई अनगिन्ती जय होस् टिभीबाट धन्यवाद।
यो धन्यवाद हरिजी, तपाईँ जस्तो युवा जय होस् टेलिभिजन चाहिँ तपाईँले चलाइराख्नु भएको छ, तपाईँहरूले तपाईँको समूह छ होइन। र आज यो कुशेश्वरमा गुरुकुल यहाँ उतापट्टि छ, यहाँ मन्दिर छ, नदी छ, यस्तो ठाउँमा पवित्र ठाउँमा आएर पाइयो। तपाईँको यो कामको म प्रशंसा गर्छु र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, महत्त्वपूर्ण कार्यक्रम तपाईँ सामु हामीले राखिसकेपछि, किनकि यहाँको वरिष्ठ गुरुदेव जो ज्योतिष पञ्च निर्णय समितिका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग सबै महत्त्वपूर्ण कुरा राखिसकेपछि यो कार्यक्रम तपाईँलाई अति महत्त्वपूर्ण छ, जो मैले तपाईँलाई बारम्बार भनिरहेको छु, धर्म के हो भन्ने कुरामा र नदीको धर्म के हो, सूर्यको धर्म के हो, यति मिठो जसले चाहिँ तपाईँको चाहिँ एउटा आ गर्दै अलङ्ग बुझ्ने कुरा उहाँले महत्त्वपूर्ण कुरा दिइसकेपछि अब फेरि म यस कार्यक्रमबाट कुशेश्वर भगवानलाई साँची राखेर कुराकानी गरिसकेपछि कुशेश्वरको महत्त्व के हो र कुशेश्वर किन भनियो, यी विविध कुरा सामु फेरि नयाँ प्रस्तुति लिएर उनी गुरुदेवसँग चाहिँ, किनकि अलिकति उहाँले सबै कुरा व्याख्या गर्न सक्ने भएको भएर फेरि अर्को कार्यक्रम तपाईँहरू सामु कुशेश्वर महादेवको बारेमा ल्याउने बाचाका साथ यस कार्यक्रमबाट यतिन्जेलसम्म जय होस् टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। तपाईँ र तपाईँको परिवारमा सबैलाई जय कल्याण होस् अनि कुशेश्वर महादेवले तपाईँको घर आँगनमा सबैको रक्षा गरून् र तपाईँलाई कुनै पनि केही सहयोग गर्नका लागि पनि कुशेश्वर महादेवमा आएर यहाँका समितिसँग पनि सल्लाह गर्न सक्नुहुन्छ। र जय होस् टिभीको स्क्रिनमा दिएको नम्बरमा र गुरुदेवको नम्बर पनि हामी तपाईँ सामु अर्को कार्यक्रममा राख्नेछौँ। यो बाचाका साथ छायाङ्कनका निमित्त मलाई यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। र राष्ट्रदेव, देवाधिदेव महादेव अनि कुशेश्वर महादेवले तपाईँ र तपाईँको परिवारलाई जय कल्याण गरून् भन्दै म कार्यक्रम सञ्चालक हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।